Hello guys, welcome to Karki Funny Vlog YouTube च्यानलमा तपाईलाई स्वागत छ भन्दै म चाहिँ फेरि पनि नयाँ भिडियो ल्याएर आइसकेको छु। म तपाईहरुमाझ चाहिँ आज चाहिँ बिहान चाहिँ घाँस काट्न मेलापात गएर चाहिँ अनि फेरि दिउँसो चाहिँ त्यो घाँसलाई चाहिँ राख्न गएर अनि पानी परेर चाहिँ अहिले 3:30 बजिरहेको छ खासमा चाहिँ। अनि म चाहिँ त्यसमा चाहिँ भन्न बस्ने त्यसपछि चाहिँ म अहिले चाहिँ रक्सी तार्न लाग्छु। आज चाहिँ बिहानभरि चाहिँ कामसाम गरेर अहिले पानी परेर चाहिँ खासमा अहिले चाहिँ रक्सी तार्न लाग्छु। टक्क तरिकामा मेरो भिडियो कस्तो लाग्छ हैन, मन परेमा like, share and comment, subscribe गरेर साथ दिनुहोला। ल त भिडियो सुरु गरौँ। यता आगो बलिसकेको छ र यता चाहिँ जाँड हालिसकेको छौँ र यता ढिक्ची भयो, यता चाहिँ पानी हाल्नुपर्छ अनि यो पाइप हुँदै यताबाट चाहिँ रक्सी चुहिन्छ। अहिले चाहिँ खासै तातेको छैन, नतातेको कारणले गर्दाखेरि चाहिँ चुहेको छैन। अब यहाँ चाहिँ धारो लागेपछि चाहिँ हैन, तर धारो लागेपछि चाहिँ हामीले यहाँ चाहिँ पानी हाल्नेछौँ। यहाँ अहिले चाहिँ रितै छ, यहाँ तातेको छैन त्यति। हाम्रो चाहिँ रक्सी चाहिँ ट्याक्क तरिकामा चाहिँ भनेपछि चाहिँ जौको प्योर जौ अनि पछि चिनीहरू बलमाहरू हालेर चाहिँ निर्माण गरिन्छ हैन। एकदम प्योर क्या, पेट दुख्छ भने चाहिँ यो रक्सीले चाहिँ ठिक गर्छ हैन। तर म चाहिँ खाँदैन रक्सी चाहिँ, तर तार्न चाहिँ तार्छु। तारेर बिक्री गर्छौँ, बिक्री गरेर पसलतिर बिक्री गर्छौँ। हामीहरू चाहिँ निकाल्छौँ, फेरि जौ पकाउँछौँ, जौ हाल्छौँ, थप्छौँ, त्यस्तै गरेर चाहिँ हामीहरू चाहिँ निर्माण गर्छौँ। यस्तै छ। फाइनली रक्सी चाहिँ चुइसकेको छ जर्किनमा। अब हामीहरू चाहिँ यता चाहिँ पानी हाल्नेछौँ। फाइनली मैले चाहिँ रक्सी चुइसकेको छ अनि मैले आगोलाई चाहिँ तल निकालिसकेको छु र यता चाहिँ पानी हालिसकेको छु, किनभने पानी हाल्यो भने चाहिँ आउने गर्छ रक्सी चाहिँ बढी। यतातिर चाहिँ आइसकेको छ रक्सी अनि मैले यतातिर चाहिँ पानी हालिसकेको छु। रक्सी चेक चाहिँ यसरी गरिन्छ, यसरी कतिको छ भनेर। हो हेर्नुहोस् त, आगो बढिरहेछ खतरा, यस्तो भन्छन् पियर। बाहिरतिर पानी खतरा परिरहेछ अनि भित्र चाहिँ म रक्सी निकालिसकेको छु। बुबा चाहिँ बाख्रा लगेर जानु भएको छ, अहिलेसम्म ल्याउनु भएको छैन। अब रक्सी तारिसकेपछि चाहिँ म चाहिँ बाख्रा ल्याउन जान्छु, बाख्रा हेर्न फेरि। रक्सी निकाल्दाखेरि चाहिँ अलिकति चाहिँ आगो चाहिँ सानो लगाउनुपर्छ। अब अहिले चाहिँ पहिला चाहिँ ठुलो लगाउनुपर्छ जबसम्म त्यहाँ रक्सी निस्किँदैन। अनि रक्सी निस्किसकेपछि चाहिँ हामीहरूले चाहिँ आगो चाहिँ सानो लगाउनुपर्छ, किनभने चाहिँ नत्र भने यो जाँड चाहिँ उम्लिएर चाहिँ त्यहाँ रक्सीमा चाहिँ पुरा जाँडहरू चाहिँ आउने गर्छ। त्यही भएर चाहिँ हामीहरूले चाहिँ एकदम आगो चाहिँ मन्दो एकदम सानो लगाउनुपर्छ हामीहरूले चाहिँ। फाइनली हाम्रो पानी चाहिँ तात्न लागिसकेको छ हैन, किनभने यो पानी चाहिँ हामीले चेन्ज गरिराख्नुपर्छ। चेन्ज नगर्यो भने चाहिँ फेरि पनि उमाल आउने सम्भावना धेरै हुन्छ। त्यही भएर चाहिँ हाम्रो पानी चाहिँ तात्न लागिसकेको छ। अब म चाहिँ यो पानी चाहिँ चेन्ज गरेर अर्को चिसो पानी हाल्नेछु, यो तातो पानी चाहिँ निकाल्नेछु। तपाईँहरू हेर्दै गर्नुहोस्। यता नि रक्सी आउँदैछ अनि यता आगो बल्दैछ अनि यता चाहिँ पानीबाट बाफ आइसकेको छ। अब म एकछिनमा चाहिँ निकालिहाल्नेछु। फाइनली पानी तातिसकेको छ र म चाहिँ अब पानी निकाल्न गइरहेको छु। पानी चाहिँ हामी यो पाइप, यो देखिराख्नु भएको छ नि, यो पाइपबाट चाहिँ हामी निकाल्नेछौँ पानी यसरी गरेर, अनि यता निकाल्नेछौँ हामीहरू पानी। यसरी निकालिन्छ पानी चाहिँ।
फाइनली डिक्चीमा भएको तातो पानी चाहिँ मैले निकालिसकेको छु र अब चिसो पानी चाहिँ त्यहाँ हाल्नेछु म चाहिँ। यहाँ चाहिँ चिसो पानी छ, अब चिसो पानी हाल्न लाग्छ। यो साह्रो धुवा हो, गाह्रो छ यार। फाइनली मैले चिसो पानी हालिसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ मैले चिसो पानी हालिसकेको छु। अनि यता चाहिँ रक्सी आइराखेकै छ। अनि यता चाहिँ अब आगो बाल्नु पर्यो अलिकति।
के
हेलो गाइस, फाइनली हामीले रक्सी निकालिसकेका छौँ। हामीले रक्सी चाहिँ एक बोतल हो अनि पछि एक जर्किन यो टक्क तरिकामा निकालिसकेका छौँ। भिडियो मन परेमा लाइक सेयर एन्ड कमेन्ट गरेर साथ दिनु होला भन्दै आज चाहिँ बिदा हुँदै अर्को भिडियो फेरि पनि ल्याउँदैछु।
यति चाँडै बिदा नहुनु क्या,
Bye bye.
यति चाँडै।